हेलो एभ्रिवान, आजको यो भिडियोमा चाहिँ हामीहरू फ्रिक्सनको सेकेन्ड न्युमेरिकल सल्भ गर्नेछौँ। न्युमेरिकल चाहिँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। Determine the horizontal force P needed to just start moving the 300 Newton crate up the plane. एउटा इन्क्लाइन प्लेन दिइरहेको छ क्वेसनमा, 30 डिग्री इन्क्लाइनेसन भएको इन्क्लाइन प्लेन। त्यसमा चाहिँ हाम्रो एउटा ब्लक छ र त्यो ब्लकलाई चाहिँ हामीले P horizontal फोर्सले चाहिँ पुस गर्दाखेरि लिस्ट भ्याल्यु अफ P कति चाहिन्छ हामीलाई so that the block starts moving upward. त्यो ब्लक जस्ट त्यो इन्क्लाइन प्लेनको माथि चढोस्, त्यसको लागि least value of force P कति चाहिन्छ त्यो कुरा चाहिँ निकाल्न भनेर सोधिरहेको छ क्वेसन, ठिक छ। फर्स्टमा चाहिँ हामीहरू के गरौँ, यो न्युमेरिकलमा इन्भल्भ भएको फोर्सेसहरू चाहिँ लिस्ट आउट गरौँ है। ल, यो न्युमेरिकलमा इन्भल्भ भएको सबै फोर्सेसहरू चाहिँ लिस्ट आउट गरौँ। फर्स्ट फोर्स भनेको के हुन्छ सधैँ? Weight of the block, weight of the block, okay. Second force चाहिँ के हुन्छ हाम्रो? अब यहाँ हेर, ब्लक हाम्रो के छ, इन्क्लाइन प्लेनसँग कन्ट्याक्टमा छ। ब्लक चाहिँ इन्क्लाइन प्लेनसँग कन्ट्याक्टमा छ। कन्ट्याक्ट हुने बित्तिकै दुईवटा फोर्सहरू आउँछ हाम्रो, कुन कुन? एउटा चाहिँ नर्मल रियाक्सन, अनि अर्को के आउँछ हाम्रो चाहिँ फ्रिक्सनल फोर्स। कन्ट्याक्ट भन्ने बित्तिकै दुईवटा फोर्सहरू आउने भयो, फ्रिक्सनल फोर्स र नर्मल रियाक्सन, ठिक छ। अर्को लास्ट वान भनेको चाहिँ हाम्रो के छ, वायर भएको भए टेन्सन फोर्स हुन्थ्यो, यो केसमा चाहिँ वायर छैन, त्यही भएर टेन्सन फोर्स भएन। लास्ट भनेको चाहिँ हाम्रो एक्सटर्नल फोर्स, जुन चाहिँ हामीलाई के दिइरहेको छ क्वेसनमा, पी है। एक्सटर्नल फोर्स जुन चाहिँ क्वेसनमा के दिइरहेको छ हामीलाई, पी। ल, वेट अफ the block भनेको डब्लु फोर्स, नर्मल रियाक्सनलाई चाहिँ एनले इन्डिकेट गरौँ, फ्रिक्सन फोर्सलाई चाहिँ एफएफले इन्डिकेट गरौँ। यो चारवटा फोर्सेसहरू चाहिँ हाम्रो यो सिस्टममा चाहिँ लागिरहेछ, ठिक छ। ल, नर्मल रियाक्सनको डिरेक्सन, वेटको डिरेक्सन थाहा छ सबलाई होइन? वेटको डिरेक्सन हामीलाई थाहा छ। वेट जहिले कहाँ लाग्छ हाम्रो, भर्टिकली डाउनवर्ड लाग्छ। नर्मल रियाक्सन कहाँ लाग्छ हाम्रो, perpendicular to the plane. Horizontal plane छ भने भर्टिकल हुन्थ्यो, अब इन्क्लाइन प्लेन छ भने चाहिँ त्यसको पर्पेन्डिकुलर डिरेक्सनमा चाहिँ लाग्छ सधैँ। अनि फ्रिक्सन फोर्स चाहिँ कहाँतिर लाग्छ, opposite to motion, opposite to motion, मोसनको उल्टो डिरेक्सनमा लाग्छ सधैँ। अब एक्सटर्नल फोर्स भनेको चाहिँ अब गिभन हुन्छ हामीलाई होइन, एक्सटर्नल फोर्स हामीलाई के हुन्छ, गिभन हुन्छ सधैँ। ल, अब हाम्रो इन्क्लाइन प्लेन हुने बित्तिकै हामीले के गर्थ्यौँ, हामीले चाहिँ एक्स एक्सिस र वाइ एक्सिसलाई चाहिँ अलोङ the incline plane र perpendicular to the incline plane चाहिँ एजुम गर्छौँ है। एक्स एक्सिसलाई चाहिँ along incline plane, along the incline plane है, र वाइ एक्सिसलाई चाहिँ perpendicular to the incline plane, perpendicular to the inclined plane हामीहरूले एज्युम गर्छौँ। यो केसमा जस्तै हेर, एक्स एक्सिस चाहिँ यो डिरेक्सनमा मानौँ, अलोङ the incline plane, प्लेनको डिरेक्सनमा, अनि अर्को चाहिँ वाइ एक्सिस चाहिँ यसको पर्पेन्डिकुलर डिरेक्सनमा, यसको प्लेनको पर्पेन्डिकुलर डिरेक्सनमा, ठिक छ। ल, यो अब एक्स एक्सिस डाउनवर्ड मानेर यसरी वाइ एक्सिसलाई चाहिँ यो डिरेक्सनमा पनि मान्न पाइन्छ हामीले चाहिँ, तर जुन कम्फोर्टेबल हुन्छ त्यही मान्ने हामी चाहिँ सधैँ। अब एक्स एक्सिस चाहिँ राइटतिर गइरहेको, वाइ एक्सिस चाहिँ माथितिर गइरहेको मान्ने भएर चाहिँ यो चाहिँ हामीले युज गर्छौँ, ठिक छ। ल, त्यसपछि अब चाहिँ पी ब्लकको लागि चाहिँ फ्री बडी डायग्राम चाहिँ ड्र गरौँ। सबै फोर्सहरू देखाउँ। यसको सिजीमा फर्स्टमा के लाग्छ हाम्रो, डाउनवर्ड फोर्स डब्लु लाग्छ यसको सिजीमा है, एउटा पी फोर्स लागेको छ। अर्को यो कन्ट्याक्ट पोइन्टमा चाहिँ के हुन्छ हाम्रो, एउटा नर्मल रियाक्सन लाग्छ एन है। अनि अर्को अब हेर, पी फोर्सले चाहिँ हामीले ढकल्दाखेरि यो ब्लक कहाँतिर मुभ गर्ने हो, हाम्रो चाहिँ मोसन यो डिरेक्सनमा आउने हो होइन। पी फोर्सले चाहिँ पुस गरेर ब्लकलाई माथि मुभ गराउनु पर्ने छ भनेपछि मोसन चाहिँ माथिको डिरेक्सनमा जाने हो। अब मोसनको अपोजिट डिरेक्सनमा के लाग्छ हाम्रो चाहिँ फ्रिक्सन फोर्स है। कन्ट्याक्ट पोइन्टमा लाग्छ, मोसनको उल्टो डिरेक्सनमा लाग्छ। हेर, मोसन माथितिर, फ्रिक्सन फोर्स तलतिर। अनि अर्को कन्ट्याक्ट भएको सर्फेसमा लाग्छ, कन्ट्याक्ट भएको पोइन्टमा लाग्छ, तर त्यो प्लेनको चाहिँ पर्पेन्डिकुलर डिरेक्सन लाग्छ हाम्रो normal reaction. Free body diagram चाहिँ हाम्रो यस प्रकार हुन्छ। फ्री बडी डायग्राम यस प्रकार हुने भयो, weight downward, P force as given, friction force चाहिँ मोसनको उल्टो डिरेक्सनमा, नर्मल रियाक्सन चाहिँ हाम्रो पर्पेन्डिकुलर टु the plane, ठिक छ। हामीले एक्स एक्सिस र वाइ एक्सिसलाई चाहिँ यसरी मान्ने भन्ने कुरा गरिसक्यौँ हामीहरूले। अब सधैँ के गर्नुपर्छ हामीले चाहिँ है, सधैँ एज युजुअल सबै न्युमेरिकलमा गर्ने कुरा त्यही हो। एक्स एक्सिस र वाइ एक्सिसतिर भएको फोर्सहरू बाहेक सबै फोर्सहरूलाई चाहिँ के गर्नुपर्छ हामीले? रिजल्भ गर्नुपर्छ, रिजल्भ गर्नुपर्छ। ल, एक्स एक्सिस र वाइ एक्सिसको डिरेक्सन बाहेक अरू डिरेक्सनमा भएको फोर्सहरूलाई सधैँ रिजल्भ गर्नुपर्छ हामीले। र यो केसमा चाहिँ कुन कुनलाई रिजल्भ गर्नुपर्ने भयो त हामीले? हेर, एक्स एक्सिस भनेको यो डिरेक्सनमा छ, फ्रिक्सन फोर्स भनेको एक्स एक्सिसको डिरेक्सनमा छ, अनि वाइ एक्सिस भनेको यो डिरेक्सनमा भनेको नर्मल रियाक्सन चाहिँ हाम्रो वाइ एक्सिसको डिरेक्सनमा छ। भनेको चाहिँ अब के गर्नु पर्यो हामीले? पी फोर्सलाई र डब्लु फोर्सलाई चाहिँ हामीले रिजल्भ गर्नुपर्ने भयो। रिजल्भ गर्नलाई चाहिँ के चाहिन्छ हामीलाई? एङ्गल चाहिन्छ है। फोर्सले चाहिँ एक्स एक्सिससँग या वाइ एक्सिससँग चाहिँ कति एङ्गल बनाइरहेछ भन्ने कुरा चाहिन्छ हामीलाई, ठिक छ। ल, हामीले चाहिँ कम्पोनेन्ट्सहरू कुन डिरेक्सनमा बनाउँछौँ? फोर्सको कम्पोनेन्ट्सहरू एक्स एक्सिस र वाइ एक्सिसको डिरेक्सनमा बनाउँछौँ। यसको यो कम्पोनेन्ट कुन डिरेक्सनमा हुने भयो? एउटा एक्स एक्सिसको डिरेक्सनमा होला, अर्को वाइ एक्सिसको डिरेक्सनमा। सिमिलरली वेटको पनि एउटा एक्स एक्सिसको डिरेक्सनमा कम्पोनेन्ट, अर्को चाहिँ वाइ एक्सिसको डिरेक्सनमा चाहिँ कम्पोनेन्ट हुने भयो, ठिक छ। दुईवटा कम्पोनेन्ट, एउटा एक्स डिरेक्सनमा एउटा वाइ डिरेक्सनमा, एउटा एक्स डिरेक्सनमा एउटा वाइ डिरेक्सनमा, दुइटैको कम्पोनेन्टहरू हुने भयो। ल, अब पी फोर्स हेर, यो कम्पोनेन्ट जहाँनिर यस कम्पोनेन्ट र यो पी फोर्स मिट भइरहेछ यो पोइन्टमा के भइरहेछ हाम्रो? पी फोर्स चाहिँ त्यो पोइन्टतिर गइरहेछ भनेपछि दुइटै कम्पोनेन्ट पनि के हुने भयो? पोइन्टतिर जाने भयो। वेट पनि हेर सेन्टरमा गइरहेछ भनेपछि दुइटै कम्पोनेन्टहरू पनि के हुने भयो? सेन्टरमा जाने भयो हामीहरूको, ठिक छ। अब एङ्गल कुन थाहा छ त्यसको आधारमा चाहिँ के गरौँ? कम्पोनेन्ट्सहरू चाहिँ निकालौँ हामीले। ल, अब एङ्गल निकाल्नको लागि पहिला पढेको फर्स्ट भिडियोमा हेरेको एउटा कुरा याद राख। हामीले चाहिँ के भनेको थियौँ, जुन यो एङ्गल अफ इन्क्लाइन प्लेन छ हाम्रो 30 degree angle of incline plane छ हाम्रो, एङ्गल अफ इन्क्लाइन प्लेन केसँग बराबर हुन्छ भनेर याद गर भनेको थिएँ मैले। एङ्गल अफ इन्क्लाइन प्लेन चाहिँ is equal to the angle between weight and normal reaction. Weight र नर्मल रियाक्सनको एङ्गलसँग चाहिँ बराबर हुन्छ यो एङ्गल अफ इन्क्लाइन प्लेन भन्ने कुरा गरेको थियौँ हामीले। अब यहाँ हेर, यो डिरेक्सन कसको डिरेक्सन हो? यो डिरेक्सन भनेको नर्मल रियाक्सनको डिरेक्सन हो है। यो डिरेक्सन भनेको नर्मल रियाक्सनको डिरेक्सन, यो भनेको वेट। यो दुईटा बिचको एङ्गल चाहिँ के हुने भयो हाम्रो? It is also equal to 30 degree, ठिक छ। अब अर्को कुरा सिम्पल कुरा हेर, हरिजेन्टल र इन्क्लाइन प्लेन बिचको एङ्गल चाहिँ कति छ? 30 डिग्री छ। अब यहाँ हेर, पी फोर्स गइरहेछ हरिजेन्टल डिरेक्सनमा अनि यो कम्पोनेन्ट गइरहेछ इन्क्लाइन प्लेनको डिरेक्सनमा। इन्क्लाइन प्लेन र हरिजेन्टल बिचको एङ्गल कति? इन्क्लाइन प्लेन र हरिजेन्टल बिचको एङ्गल कति? 30। भनेको इन्क्लाइन प्लेन यो अनि यो चाहिँ हाम्रो हरिजेन्टल डिरेक्सन बिचको एङ्गल चाहिँ कति हुने भयो? 30 डिग्री हुने भयो, ठिक छ। अब रिजल्भ गर्न सकिन्छ। यो एङ्गल 30 छ भनेपछि यो कम्पोनेन्ट भनेको पी कस 30 हुने हो, अर्को कम्पोनेन्ट चाहिँ हाम्रो पी साइन 30 हुने हो। सिमिलरली वेट गएर यो एङ्गल 30 दिइरहेको छ भने यो कम्पोनेन्ट चाहिँ कस कम्पोनेन्ट अनि यो अर्को कम्पोनेन्ट चाहिँ हाम्रो साइन कम्पोनेन्ट। अब गर्नुपर्ने भनेको त्यही दुईवटा इक्वेसन युज गर्ने अनि अननोन फोर्सको भ्याल्युहरू निकाल्ने। ल, दुईवटा इक्वेसन्सहरू हेरौँ। Summation F x equal to 0 र summation F y equal to 0। अब एक्स डिरेक्सन पोजिटिभ कहाँतिर मानेछौँ हामीले? अलङ the incline plain होइन। भनेपछि यो डिरेक्सनमा चाहिँ पोजिटिभ मानिरहेको छौँ एक्स एक्सिसलाई पोजिटिभ, अनि वाइ एक्सिसलाई चाहिँ यो डिरेक्सनमा पोजिटिभ मानेको छौँ, पोजिटिभ वाइ एक्सिस, ठिक छ। अब एक्सतिर भएको सबै फोर्सहरू जोडेर इक्वल टु 0 गरिदिउँ। एक्सतिर भएको फोर्सहरू कुन कुन छ हेर, डब्लु साइन 30 यो कम्पोनेन्ट चाहिँ एक्सतिर छ तर पोजिटिभ एक्सको उल्टो डिरेक्सनमा गइरहेछ, त्यही भएर चाहिँ के हुने भयो? माइनस डब्लु साइन 30, ठिक छ। अब अर्को हेर, पी कस 30 पनि एक्सको डिरेक्सनमा गइरहेछ तर पोजिटिभ एक्सको डिरेक्सनमा, त्यही भएर प्लस पी कस 30। अर्को कुन छ हाम्रो एक्स डिरेक्सनमा भएको फोर्स? अर्को फोर्स भनेको हाम्रो हो यो फ्रिक्सन फोर्स, यो पनि के भइरहेछ? एक्सको उल्टो डिरेक्सनमा गइरहेछ, त्यही भएर minus friction force equal to हाम्रो 0, ठिक छ। र सेम कुरा वाइ डिरेक्सनमा हेरौँ। वाइ डिरेक्सनमा कुन कुन फोर्सहरू छ हाम्रो? एउटा डब्लु कस 60 यो छ हेर, अर्को पी साइन 30 यो छ, अर्को हाम्रो के छ? नर्मल रियाक्सन। तिनवटा फोर्सहरू चाहिँ हाम्रो के छ? वाइ डिरेक्सनमा छ। अब पोजिटिभ छ कि नेगेटिभ छ को आधारमा हेरौँ। नर्मल रियाक्सन चाहिँ पोजिटिभ वाइतिर गइरहेछ हेर, यहाँदेखि यहाँतिर गइरहेछ, वाइ डिरेक्सन पनि पोजिटिभ यहाँदेखि यहाँतिर छ हाम्रो, भनेको के भयो? एन चाहिँ हाम्रो पोजिटिभ हो। अब डब्लु कस 30 चाहिँ के भइरहेछ?
उल्टो डिरेक्सनमा गइरहेछ, वाइ डिरेक्सनको उल्टो डिरेक्सनमा, त्यही भएर माइनस डब्लु कस 30, ठिक छ। अनि अर्को पी साइन 30 पनि हेर, पी साइन 30 पनि के भइरहेछ हाम्रो वाइ डिरेक्सनको उल्टो डिरेक्सनमा गइरहेछ, पी साइन 30 पनि इक्वल टु हाम्रो के हुने भयो, 0 हुने भयो, ठिक छ। अब क्वेसनमा हामीलाई चाहिँ के दिइरहेछ हेर, वेट अफ the block भनेर 300 न्युटन दिइरहेछ, त्यो भ्याल्यु पनि राखिदियो, minus 300 sine 30 plus P cos 30 minus friction force. Friction force चाहिँ हामीले अघिल्लो भिडियोमा पनि कुरा गऱ्यौँ। फ्रिक्सन फोर्स बराबर कति हुन्छ हाम्रो चाहिँ mu times normal reaction equal to 0, ठिक छ। और minus 300 sine 30 plus P cos 30 minus mu. अब म्यु चाहिँ कति दिइरहेको छ क्वेसनमा हामीलाई 0.3, र म्युलाई चाहिँ म्यु एस भनिरहेको छ। म्यु एस भन्नुको मिनिङ चाहिँ के हो, म्यु एस भन्नु खोजेको चाहिँ स्ट्याटिक कन्डिसनको भन्न खोजेको होइन, स्ट्याटिक कन्डिसनमा हुन्छ, स्ट्याटिक जुन लिमिटिङ कन्डिसनमा हुन्छ, जतिखेर ब्लक चाहिँ जस्ट मोसनमा जानेवाला हुन्छ तर गइसकेको हुन्न, त्यो केसको चाहिँ लिमिटिङ फ्रिक्सन चाहिँ दिएको म्यु एसको भ्यालु होइन। यहाँ पनि म्यु नलेखेर के लेखिदिउँ, म्यु एस लेखेको थियौँ हामीले, ठिक छ। म्यु एसको भ्यालु चाहिँ कति दिइरहेको छ, 0.3 times normal reaction equal to 0, ठिक छ। यहाँ अननोन के छ हेर, हाम्रो यो इक्वेसनमा अननोन के के छ हाम्रो, पी र एन अननोन छ। ल अब यो इक्वेसनमा हेर, एन अननोन छ, माइनस डब्लु थाहा छ हामीलाई कति छ, 300 newton cos 30 minus P sine 30 equal to 0। अब यो इक्वेसनमा पनि अननोन कतिवटा छ हाम्रो चाहिँ दुईवटा, एउटा एन अननोन, अर्को चाहिँ पी अननोन। यहाँ पनि पी अननोन अनि एन अननोन, दुईवटा इक्वेसन छ हामीसँग, दुईवटा अननोन छ है। हेर हामीसँग के छ, दुईवटा इक्वेसन्सहरू छ र दुईवटा अननोन्सहरू छ भने हामीले के गर्न मिल्छ, यो केसमा चाहिँ हामीले के गर्न मिल्छ, सल्भ गरेर दुइटै भ्याल्यु अफ पी र एन चाहिँ हामीले निकाल्न सकिन्छ, ठिक छ। अब सल्भ गर्ने तरिका कि चाहिँ हामीले सिधै क्यालकुलेटरमा हालेर सल्भ गर्न सकिन्छ, पी र एनको कोएफिसिएन्ट अनि कन्सट्यान्ट भ्याल्यु चाहिँ राइटतिर राखेर है। कि चाहिँ के गर्न मिल्ने भयो हामीले चाहिँ के गर्न मिल्छ, यहाँदेखि चाहिँ यो इक्वेसनबाट चाहिँ एनको भ्याल्यु कति आउँछ, एन is equal to यो सबै टर्म चाहिँ राइटतिर लगेर जानु भने कति हुन्छ, P sine 30 plus 300 cos 30। यो एनको भ्याल्यु चाहिँ के गरिदिने हामीले चाहिँ एनको भ्याल्यु लगेर चाहिँ यो इक्वेसनमा चाहिँ सब्सटिच्युट गरिदिने है। ल कति हुन्छ हेर, minus 300 sine 30 plus P cos 30 minus 0.3 times, अब एनको भ्याल्यु चाहिँ कति छ, P sine 30 plus 300 cos 30, यो इक्वल टु 0, ठिक छ। अब यसमा हेर अननोन के मात्रै देखिरहेछ हामीलाई, पी मात्रै अननोन फोर्स देखिरहेछ है। अब यसलाई चाहिँ सल्भ गर्दाखेरि हाम्रो कति आउँछ, minus 300 sine 30 plus P cos 30, bracket खोलिदियो, minus 0.3 P sine 30 minus कति हुन्छ हाम्रो 90 cos 30 equal to 0। ल यसलाई चाहिँ अब सल्भ गरेर पीलाई चाहिँ एकतिर राख, अरू सबै एकतिर लगेर जाउँ है। P cos 30 minus 0.3 P sine 30 लेफ्टतिर राखौँ, राइटतिर चाहिँ के गरिदिउँ इक्वल टु 300 साइन 30 राइटतिर अनि प्लस 90 cos 30 पनि हाम्रो राइटतिर। अब यसबाट पी कमन लिइदिउँ, कति बच्छ हाम्रो cos 30 minus 0.3 sine 30 equal to कति 300 sine 30 plus 90 cos 30, ठिक छ। ल अब यति गरिसकेपछि क्यालकुलेटरमा यो भ्याल्युहरू हाल्नु, cos 30 minus 0.3 sine 30 राखेर राइटतिरको भ्याल्यु पनि क्यालकुलेटरमा हाल्न सिधै पीको भ्याल्यु चाहिँ हाम्रो निकाल्न सकिन्छ, ठिक छ। ल यति गरेर चाहिँ हाम्रो पीको भ्याल्यु निकाल्न सकिन्छ र पीको भ्याल्यु चाहिँ आउँछ हाम्रो यो सल्भ गर्दाखेरि 318.335 न्युटन। ल अब क्वेसनमा चाहिँ हामीले होरिजेन्टल फोर्स मात्रै निकाल्न सोधिरहेको छ, त्यही भएर यो क्वेसन चाहिँ यतिमै सकियो है।
नभए हामीले चाहिँ के गर्न सकिन्छ, यो आएको पीको भ्यालु युज गरेर हामीले माथिको यो इक्वेसनबाट एनको भ्यालु पनि निकाल्न सक्थ्यौँ। तर यो क्वेसनमा चाहिँ पीको भ्यालु मात्रै सोधिरहेको छ हामीलाई, त्यही भएर एनको भ्यालु क्यालकुलेट नगर्दाखेरि पनि यसमा चाहिँ हामीलाई फुल मार्क्स पाउँछौँ।